आइतबार राति मस्कोमा हुँदैछ। बेल्जियमलाई हराएर फ्रान्स तथा इङ्ल्यान्डलाई हराएर क्रोएसियाले फाइनलमा स्थान पक्का गरिसकेका छन्। दुवै टिम अहिले फाइनलको अन्तिम तयारीमा जुटेका छन्। मस्कोमा हुने फाइनल खेल कसले खेलाउने भन्ने पनि तय भएको छ। अर्थात् फ्रान्स र क्रोएसिया बीचको फाइनलमा रेफ्री को रहने भन्ने टुङ्गो लागेको हो। अर्जेन्टिनाका रेफ्री नेस्तोर पितानाले फाइनल खेलाउने भएका छन्। पिताना आफ्ना सहयोगीको टिम सहित फाइनल खेलाउने रेफ्रीका रूपमा चयन भएका हुन्। हेर्नान माइदाना र आन पाब्लो बेलातीले फाइनलमा पितानालाई सहयोग गर्नेछन्। सेमी फाइनलमा फ्रान्सले बेल्जियम तथा क्रोएसियाले इङ्ल्यान्डलाई पराजित गर्दै फाइनल भिडन्त पक्का गरिसकेका हुन्। फाइनलमा पहिलो पटक स्थान बनाएसँगै क्रोएसिया विश्वकपको फाइनलमा पुग्ने 13औं देश बन्यो। युरोपबाट फाइनलमा पुग्ने क्रोएसिया 10औं टिम हो। फाइनलमा पुगेका 8 टिमले मात्र उपाधि जितेका छन्। आइतबार फ्रान्सलाई हराउन सके क्रोएसिया विश्वकप जित्ने 9औं टिम बन्दै नयाँ च्याम्पियन बन्नेछ र विश्वकप फुटबलमा सुनौलो इतिहास कोर्नेछ। फुटबल विश्वकपको सेमिफाइनलमा इङ्ल्यान्डलाई हराएपछि राष्ट्रपति कोलिन्डा ग्राबर किट्रोभिच खुसीले स्टेडियममै नाचेकी छिन्। म्याच हेर्नकै लागि उनी सबै प्रोटोकल तोडेर इकोनोमी क्लासको उडानमा यात्रा गरेर रुस पुगेकी थिइन्। म्याचका बेला उनले आफ्नो देशको झण्डाको रङ भएको पोसाक लगाएकी थिइन्। उनले खेलाडीहरूको उत्साह बढाएकी थिइन्। क्वार्टर फाइनलमा रुस विरुद्ध क्रोएसियाले खेल्दा पनि राष्ट्रपति खेल हेर्न पुगेकी थिइन्। म्याचमा क्रोएसियाले पहिलो गोल हान्दा राष्ट्रपति नाच्न थालिन्। त्यतिखेर रुसका प्रधानमन्त्री दिमित्री मेदवेदेव पनि उपस्थित थिए। खेल सकिएपछि उनले ड्रेसिङ रुममा गएर खेलाडीसँग उत्सव पनि मनाएकी थिइन्। फ्रान्सका मिडफिल्डर पाउल पोग्बाले विश्वकपको फाइनलमा क्रोएसिया विरुद्ध खेल्दा 2 वर्षअघि युरोपियन च्याम्पियनसिपको फाइनलमा गरेको जस्तो गल्ती नदोहोर्याउने बताएका छन्। घरमै भएको युरोपियन च्याम्पियनसिपको फाइनलमा फ्रान्स पोर्चुगलसँग थपिएको समयमा 1-0ले पराजित भएको थियो। मस्को स्थित लुज्निकी रंगशालामा हुने फुटबलको सबैभन्दा ठूलो प्रतियोगिताको फाइनलमा फ्रान्सले क्रोएसिया विरुद्ध प्रतिस्पर्धा गर्दैछ। तर फ्रान्सले आफूलाई दावेदारका रूपमा लिँदा 2 वर्ष नतिजा गुमाउनु परेको भन्दै पोग्बाले यसपटक आफूहरू त्यसरी प्रस्तुत नहुने बताएका हुन्।